अनि प्रधानमन्त्रीज्यू अहिले यो टेनरको यसपालि यो 2079 को निर्वाचन पश्चात नियमित रूपमा प्रधानमन्त्री रहनुभयो, चारचोटि विश्वासको मत लिनुभयो, चारचोटि नै मत पाउनुभयो। आज पाँचौँ पटक मानसिक रूपमा उहाँले लगभग बोल्दै गर्दाखेरि हामी बुझ्न सक्थ्यौँ कि उहाँ मेन्टली प्रिपेयर हुनुहुन्छ, आज विश्वासको मत मैले पाउँदिनँ भनेर, तैपनि प्रक्रियागत रूपमा उहाँले विश्वासको मत माग्दै हुनुहुन्थ्यो भनेर। उहाँको केही दाबीहरू यसो हेर्दै गर्दा मैले यो काम गरेँ, यस्तो गरेँ, यस्तो अभ्यासहरू गर्न खोजेँ भन्ने किसिमको राजनैतिक एउटा स्टेटमेन्टहरू कतिपय राम्रो स्टेटमेन्टहरू थियो, जसले एक किसिमको राम्रै अभ्यास भइराखेको थियो भन्ने सन्देश पनि दिन्छ र केही पोलिटिकल उहाँको आफ्नो इमोसन्सहरू थियो, त्यो स्वाभाविक रूपमा हामीले लिनुपर्छ, त्यो आउटगोइङको इमोसन्सहरू हुन्छ नै, त्यसरी नै मैले लिन्छु यो कुरालाई।
यो जसरी सत्ताको फेरबदल भइरहेको छ, जनताको जीवनस्तरमा कतै पनि फेरबदल अथवा उहाँहरूको जनताले जसरी आफ्नो आय आर्जनमा जसरी परिवर्तन हुनुपर्ने यहाँ नदेखेर सत्ताको मात्रै वरिपरि देखियो, जनताले चाहिँ यहाँबाट के पाठ सिक्नु पर्यो?
तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। जुन सत्ता समीकरण परिवर्तन भइरहेछ त्यो अनुसार अर्थतन्त्र वा नागरिकको जीवनशैली वा पब्लिक सर्भिस डेलिभरी होइन, सरकारी निकायले दिने सेवाको स्तर, यिनीहरूमा कतै पनि फेरबदल भइराखेको छैन। यसको अर्थ नीतिगत स्थिरता छैन र आउने कार्यक्रमहरू त्यो एकदमै सर्ट टर्म भएकोले गर्दा रणनीतिक रूपमा हामीले लिएर आउने कार्यक्रमहरू पञ्चवर्षीय योजना भन्छ होइन, 20 वर्षपछि हामी यहाँ पुग्छौँ भनेर भन्छ। अहिले सिङ्गापुरले आफूलाई फाइनेन्सियल हब चाहिँ 2030 सम्म हुन्छु भन्छ होइन। इन्डियाले आफूलाई म चाहिँ सोलर इनर्जीमा होइन वा क्लिन इनर्जी कन्भर्जनको 10 वर्षपछिको उसले टार्गेट राख्छ। यो स्थिर सरकारहरूले यस्तो टार्गेटहरू राख्छ र स्थिर नीतिगत रूपमा त्यो अभ्यासहरू हुने गर्छ। हामी कहाँ चाहिँ कहिले पनि हामी 2035मा यहाँ पुग्छौँ भन्ने कुरा सुन्दैनौँ नि होइन, हामी 3 महिने 6 महिने 1 वर्ष कार्यक्रमहरू मात्र सुनिरहन्छौँ। त्यो यहीँको उपज हो, जसले गर्दाखेरि तपाईँले प्रश्नमै सोध्नु भएको जीवन स्तरमा फरक छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट टाइममा डेलिभरी भइराखेको छैन, हामीले नीतिगत स्थिरता ल्याउन सकिरहेका छैनौँ। अस्ति नै निजी क्षेत्रकै रूपमा हामीले हेऱ्यौँ नि, स्पन्ज आइरन र ब्लेड आइरन जुन 37 अर्बको लगानीको प्रश्न थियो, एउटा अर्थमन्त्री आए यो चाहिँदैन भने अर्को मन्त्री आएपछि यो चाहिन्छ भनिदियो, जसले गर्दाखेरि 37 अर्ब रुपियाँ निजी क्षेत्रले गुमाउन पुगे। त्यो अस्थिरताको उपजहरू हो, जसले गर्दाखेरि यो हामी सरकारमा हुनुपर्छ वा हुनु पर्दैन भन्ने प्रश्न छँदै छैन यहाँ। जोसुकै होस्, यो बन्दै गरेको आज जुन विश्वासको मत माग्नु भएको छ, आजको 30 दिनपछि अर्को प्रधानमन्त्रीले विश्वासको मत माग्नुहुन्छ, तर हामी लेफ्ट साइडमा होस् वा राइट साइडमा होस्, यो देश स्थिर रूपमा होस् र राजनीति र राजनीतिज्ञको स्थिरता भन्दा पनि नीतिगत स्थिरता हो, त्यो महत्त्वपूर्ण छ।
यो पछिल्लो समय नेताहरूको बोलीमा कुनै टुङ्गो नै देखिएन, प्रत्येक नेताहरूको बोलीमा फरक फरक देखिन्छ। तपाईँकै पार्टी सभापतिले चाहिँ पहिला चुनावको बेलामा चाहिँ 100 दिनमा म यो यो काम गर्छु, मलाई 100 दिन मात्रै सरकारमा जान दिनुहोस् भन्ने कुरा अहिले टोल बनिरहेको छ। यसमा चाहिँ के छ तपाईँको राय?
त्यही मैले अघिको प्रश्नको जवाफ दिँदै गर्दा नीतिगत स्थिरता छैन नि। र अर्को कुरा के छ भने यो संयन्त्रहरू नागरिक, करदाता र मतदाता प्रति लोयल हुनुपर्ने, तर हाम्रो धेरै कर्मचारी संयन्त्रहरू यो कर्मचारी जुन युनियनहरूको कारणले गर्दा दल र दलको नेताहरूप्रति उहाँहरू लोयल भइदिनु भएको छ, जुन कुरा हामीले यो विगत एक सप्ताहमा जीवन्त रूपमा देख्न पायौँ। यो सिंहदरबार एकदमै पूर्ण रूपमा श्मशान घाट जस्तो, मसान घाट जस्तो भयो, किनकि अब बन्ने सम्भावित सरकारको मन्त्रीहरूले त्यहाँ भएका कर्मचारीहरूलाई फोन गरेर खबरदार काम गर्लास्, म आउँदैछु अब भन्ने जुन नियत छ, यो जुन आचरण छ र अभ्यास छ, त्यसको नोक्सान के? त्यहाँ एउटा बस पल्टिरहेछ, हराइराखेको छ, भेटिराखेको छैन, कर्मचारीहरू तदारुक हुनुपर्ने, रातारात काम गर्नुपर्ने, तर ऊ अर्को आउनेवाला सरकारको मन्त्रीको फोनले तर्सेर काम गरिरहेको छैन, अहिले वर्तमान सरकारलाई सहयोग गरिरहेको छैन।
भने आजको घटना, यो चितवनको घटना जुन घटेको छ, यसले पनि केही प्रभाव पारेको छ यहाँ?
भनेपछि यो यसले पनि पारेको छ होइन, पारेको छ। अहिले त यो सबै मन्त्रीहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु पर्ने हुन सक्थ्यो होला नि होइन। गृहमन्त्रीले यहाँ आएर स्पष्टीकरण दिनुभन्दा पनि त्यहाँ टास्क फोर्सलाई काम अराइरहेको हुन सक्नु पर्थ्यो होला नि।
तर राजनीतिक बाध्यताहरू त्यो छ। त्यसैले गर्दाखेरि हामीलाई सामाजिक सञ्जालमा कतिजनाले यो प्रश्न पनि राख्नुभयो कि आजको त्यो दिनमा तपाईहरूले किन यो सदन चलाउँदै हुनुहुन्छ, आज त राष्ट्रिय शोक मनाएर तपाईहरूले चुपचाप बस्नुपर्ने र काम गर्नुपर्ने होइन र, होइन?
हाम्रा नेताहरूको किन त्यस्तो छ त?
तर हामीले पनि के सोच्यौँ भने हामीले बिहान यो बारेमा छलफल गऱ्यौँ, तर नगरौँ, किनकि अर्को पक्षको राजनीतिक दलले यसले यही बहानामा फेरि आफ्नो कार्यकाल लम्ब्याउन खोज्यो भन्ने अभियोग आउन सक्छ।
हाम्रा नेताहरूमा त
त्यसैले गर्दा हामी एउटा संविधान संसदीय प्रणाली अनुसार तोकिएको क्यालेन्डर अनुसार आफ्नो कार्यभार हस्तान्तरण गरेर जो इच्छुक हुनुहुन्छ उहाँहरू उत्साहित पनि हुनुहुन्छ, संविधान तहत अभ्यास गरेर आउने तयारीमा पनि हुनुहुन्छ, कानुनले पनि दिएको छ, राजनीतिक समीकरणले पनि दिएको छ भने हामीले हस्तान्तरण गर्नको लागि तयार हुनुपर्छ। र अन्त्यमा एउटा कुरा तपाईँले यहाँ हाम्रो मन्त्रीज्यूले बोल्दै गर्दाखेरि पनि देख्नुभयो होला, आज अब केही घन्टा पश्चात सम्भवतः उहाँ त्यो पोजिसन छोड्नुहुन्छ, तर पनि आजसम्म आफै ड्युटीमा रहेको जस्तो सबैलाई अपडेट गराउँदै हुनुहुन्थ्यो, यो हुँदैछ है भनेर। त्यो जिम्मेवारी रूपमा हामी काम गर्दैछौँ।
नयाँ बन्ने सरकार छ, जुन अब केही समयपछि नयाँ सरकार नै आउँदैछ, यो नयाँ बन्ने सरकारलाई चाहिँ रास्वपाले कसरी हेर्दैछ?
हेर्नुहोस्, नयाँ बन्ने सरकारलाई पहिले त हामीले आज बोल्दाखेरि हाम्रो तर्फबाट जुन बोल्नुभयो उहाँले पनि भन्नुभयो कि नयाँ सरकार कसरी बन्यो त्यो राजनीतिक स्टेटमेन्ट उहाँले भनिसक्नुभयो, तर शुभकामना छ होइन, 84सम्म उहाँहरूले राम्रो गरिदिनुहोस्, सबै चिज राम्रो होस् भन्ने कामना छ। यो अर्को पक्षको समीकरण हो, त्यसैले काम नगरोस्, फेल होस्, हामी कुरेर बसेका छौँ भन्ने त्यस्तो छैन। उहाँहरूले राम्रो गरून् न, देश त राम्रो हुने हो नि। दल फरक फरक होला, हाम्रो प्रतिस्पर्धा होला, तर देश त सबैको हो नि। त्यसैले गर्दा पहिलो स्टेटमेन्ट उहाँहरूले राम्रो गरून् भन्ने नै कामना छ। तर कतै चुक्नु भयो भने, कतै केही भयो भने हामी प्रतिपक्षमा बस्छौँ भनेर हामीले आज भनिसक्यौँ र त्यो अनुसार नै हामीले राजनीतिक आफ्नो व्यवहारहरू त्यसरी नै गरिराखेको छौँ र त्यही पक्षमा हामीले मत पनि गरिरहेको छौँ। त्यसैले गर्दा हामी कस्तो प्रतिपक्ष रहेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुभएको छ। त्यो अनुसार हामी आफ्नो होमवर्क गरेर तार्किक छलफल गर्नको लागि, बहस गर्नको लागि प्रतिपक्षमा त हामी रहि नै रहन्छौँ।
अनि कति महिनापछि जानुहुन्छ सरकारमा?
यो अहिले नयाँ सरकार बन्दैछ नि भाइ, यसलाई चाहिँ भर्खर प्रधानमन्त्रीले भन्नुभयो यो बनेको होइन, यसलाई बनाइएको यहाँको बुझाइमा कसले बनाएको यहाँको धारणा के छ?
होइन, त्यसमा मेरो धारणा केही छैन।
त्योसँगै अर्को अहिले भर्खर यहाँ सञ्चार पनि भर्खरै संविधान पुनर्लेखनका कुराहरू पनि आयो। संविधान पुनर्लेखन गर्नुपर्ने कुरा के के छ तपाईँ के
पहिलो प्रश्नको जवाफ जुन सरकार अरूले बनाएको भन्ने कुरा म त्यति हल्का राजनीतिक टिप्पणी गर्न चाहदिनँ होइन।
प्रधानमन्त्रीले बोल्नुभयो
प्रधानमन्त्रीज्यूले बोल्नुभयो, त्यो उहाँको आफ्नो केही बुझाइ होला, इन्फर्मेसनको एक्सेस मभन्दा धेरै उहाँसँग छ, त्यसैले उहाँले कुनै आधारमा बोल्नुभएको होला। तर दक्षिणले बनाइदियो र उत्तरले बनाइदियो भनेर हल्का राजनीतिक टिप्पणी गरेर हाम्रो आफ्नो सार्वभौम सदनको अस्तित्वलाई म कमजोर बनाउन चाहदिनँ। हामी आफैले बनाउने हो, अर्को दाइले बनाउनुहुन्छ कि अर्को बाहरले बनाउनुहुन्छ भन्ने फरक कुरा हो, तर हामीले नै बनाउने हो। एउटा कुरा त्यो। अर्को कुरा यसमा तपाईँको दोस्रो प्रश्न,
संविधान पुनर्लेखनको लागि।
संविधान पुनर्लेखन चाहिँ मैले अस्ति बोल्ने क्रममा पनि बोलेको थिएँ कि कोही पाको नेताहरूले मध्यरातमा गरेको हस्ताक्षरले संविधान लेखन पुनर्लेखन हुँदैन। यो एकदमै मेहनत गरेर धेरै ठुलो आन्दोलन र युद्धहरूले लेखिएको हो। पुनर्लेखन होइन, त्यसमा संशोधनको कुरा गर्नुभएको हो। पुनर्लेखन र संशोधन धेरै फरक हो होइन। संशोधन केही हामीले पनि लेखेको छौँ। हाम्रो बाचापत्रमा आजभन्दा 20 महिना पहिला लेखिएको चुनावी बाचापत्रमा पनि हामीले अहिलेको केही संशोधनको बुँदाहरू राखेको छौँ, जस्तै उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै हुनुपर्छ, पालिकाको सङ्ख्याहरू धेरै भयो, खर्च कटौती गर्नुपर्छ, प्रदेश जुन हिसाबले चलिराखेको छ यसरी नै उत्पादनशील हुँदैन, यसलाई अरू इफेक्टिभ बनाउनुपर्छ। यो कुरा त हामीले पनि भनेको छौँ, जुनमा सैद्धान्तिक रूपमा हामी पनि सहमत नै छौँ। तर त्यसको प्रक्रिया कस्तो हुन्छ? डेमोक्रेसीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्सल्टेसन हो। सबैसँग तपाईँले समझदारी, सबैसँग तपाईँले छलफल गर्नुभएको छ कि छैन? अहिले आएर संविधानको कतिवटा औँलाहरू उठ्दैछ, संविधानप्रति कतिवटा असन्तुष्टि छ, त्यसको एउटा कारण त्यो पनि हो कि त्यो बेलामा लेख्दै गर्दाखेरि गर्नुपर्ने कन्सल्टेसन इनफ थिएन होइन। तपाईँले व्यवस्था नयाँ ल्याउँदै हुनुहुन्छ, गणतन्त्र ल्याउँदै हुनुहुन्छ, तर गणतन्त्रले कस्तो अभ्यास गर्छ भन्ने कुरा इनफ इन्फर्मेसन र ओरिएन्टेसन गरेनन् त्यो बेलामा, यसरी अभ्यास हुन्छ है भनेर। त्यसैले त्यो सबै गरेर प्रक्रियागत रूपमा यहाँ भएका केही प्रतिनिधि मात्र संविधानका हिस्सेदार होइनन्, सबै मतदाता र करदाता हुन्, त्यसैले सबैको अस्तित्वलाई स्वीकारेर पर्याप्त छलफल गरेर त्यो संशोधन होस् भन्ने हाम्रो आधार हो।
पुनर्लेखन होइन, संशोधन मात्र।
हजुर,
हजुर, अन्त्यमा एउटा तपाईँ जसरी मन्त्रालयमा जानुभयो, सरकारमा जानुभयो, जे लक्ष्य लिएर जानुभएको थियो त्यो पुरा भयो कि भएन, के के कामहरू बाँकी छन् अलिकति बताइदिनु।
यसलाई दुईवटा पक्षले हेर्नु पर्छ जस्तो लाग्छ। अघि सभापति रवि लामिछानेले पनि भन्नुभयो कि हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ, हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ। हामीले जति गर्न सक्छौँ, जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेनौँ। तर अर्को कुरा, अर्को साइडबाट हेर्ने हो भने अरू कुनै विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ थिएनन् हाम्रा मन्त्री। त्यहाँ पुग्दै गर्दा उनीहरूभन्दा एउटा पर्फर्मेन्सको हिसाबले अब्बल थिए नै, तर अर्को कुरा बदमासी कसैले गरेनन्। तपाईँहरू नत्र अहिले र्याकर्याक्ती पार्नुहुन्थ्यो होला, यो फाइल के गरिस्, यो के गरिस् भनेर। तर अर्को दुखेसो कतिवटा राम्रो कामको चर्चा चाहिँ त्यति भइदिएन। जस्तै हिजो मात्र के भएको छ भने इपिएस अन्तर्गत कोरिया जाने सबैजनालाई पठाउने एउटा मात्र ट्राभल एजेन्सीले यति दिन रजाइ गरिरहेको रहेछ, लगभग 8 वर्ष। त्यसमा मन्त्रीले कति डलर पाउने, सचिवले कति डलर पाउने, एउटाले मात्र गरिराखेको थियो भने केही न केही त बदमासी थियो होला नि। हिजो त्यसलाई खुला बोलपत्र आह्वान गरिएको छ। अब ओपन कम्पिटिसनमा जसले अहिले $1000 त्यसको लागि टिकट थियो तोकिएको, तर हामीले कम्पिटेटिभ प्राइसमा $600 पाउने रहेछौँ। त्यो भनेपछि कति भ्रष्टाचार भइरहेको थियो र कति नेपाली त्यहाँ जाँदै गर्दाखेरि हरेकले कम्तीमा 45,000 रुपियाँ धेरै तिरेर गयो। यो हिजो त संशोधन भयो, कतै पनि चर्चा गरिएन। भनेपछि कतै त्यो बायसनेस चाहिँ भयो, हामीले त्यति चर्चा पाएनौँ। त्यो कुराहरू फेरि रिपिट गर्दै गर्दाखेरि एउटा बदमासी गरिदिएनन्, त्यो राम्रो गरिदिए, नत्र कति मन्त्रालयहरूमा कति के के भएको हामीले सुन्ने गरेका छौँ। दोस्रो कुरा, हामी आफै चाहिँ सन्तुष्ट छैनौँ, किनकि हामीलाई थाहा छ हामी कति गर्न सक्छौँ, तर अरू विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ रहेन। धन्यवाद।
अब यो जुन नयाँ सरकार बनिरहेको छ यसैमा एजेन्डा मिल्यो भने यसैलाई समर्थन गर्ने सम्भावना कतिको हुन्छ रास्वपा?
अहिलेको लागि छैन, अहिलेको लागि छैन, तर फेरि राजनीतिमा सबै सम्भावनाहरू जीवित नै रहन्छ, तर अहिलेको लागि हामी प्रतिपक्षमै अभ्यास गर्न चाहन्छौँ।
एउटा अन्तिममा चाहिँ अहिले यो धारा 2 र 3 मा विवाद छ, तपाईँको धारणा के हो, कुनमा जानुपर्छ?
होइन, अब सम्भावित प्रधानमन्त्रीकै दिने हो भने त फागुन 15 गते उहाँले 3मा जानुपर्छ भन्नुभएको थियो। म उहाँलाई एकदम सम्मान गर्छु र उहाँको कुरा मान्छु, 3मै जान्छ होला।